हामीले के कानुन बनायौँ भने, इमोसनको कुरा एउटा भयो, हामीले कानुन के बनायो भने नेपाली उत्पादन चाहिँ 10% भन्दा 10%सम्म बढी शुल्क तिरेर किन्न सक्ने भन्ने बनायो, 15सम्म। अब अहिले हामीले भनेको के हो भने जुन वस्तु नेपालमा सहजतापूर्वक उपलब्ध छ, सरकारी अड्डाहरूले आफूले किन्ने वस्तुको कम्तीमा पनि 70 भनौँ 60 भनौँ यति प्रतिशतसम्म त्यो नेपाली नै किन्नुपर्छ। हामीले यसमा 10% 15%सम्म बढी पैसा तिर्ने भन्ने कुराले काम गरेन। नेपालमा चाहिँ यदि यस्तो कप नेपालमा उपलब्ध छ, नेपाली उपलब्ध छ भनेदेखि भने चाहिँ टोटल यो अड्डाले वर्षभरि खरिद गर्ने सामग्री र सेवा र वस्तुको 70देखि 80% सामान नेपालमा उत्पादन भएको सामान नेपाली नै किन्नुपर्छ भन्नेबाट सुरु गरौँ त ल। चाहे त्यो प्रहरीको जुत्ता होस्, चाहे त्यो आर्मीको जुत्ता होस्, चाहे हाम्रो सरकारी अड्डामा राख्ने फर्निचर होस्, हाम्रो चाहे जो नेपालमा उपलब्ध भएको कुरा त्यो कम्तीमा त्यहाँबाट हाम्रो उपभोगको एउटा नयाँ यात्रा प्रारम्भ हुन्छ। हामीले अर्को उदाहरणको लागि भनेको थियौँ, जस्तो भाटभटेनी जस्तो स्टोर, अरू पनि हुन्छ, इक्जाम्पल हो मात्रै हो, त्यस्तो स्टोरलाई अलिकति बरु इन्सेन्टिभ दिउँ, करमा कहाँनिर छुट दिने हो, तर उहाँहरूले आफ्नो टोटल स्पेसको कम्तीमा 20% स्पेस चाहिँ नेपाली सामानको लागि नै त्यो स्पेस छुट्याइएको हुनुपर्छ। नेपाली सामानको लागि स्पेस छुट्यायो भनेर भन्नु साथै त्यसले नै धेरै गर्नै पर्दैन। नेपाली उत्पादनलाई अहिले धेरै अरू कुराहरूमा चाहिँ धेरै अरू इन्सेन्टिभ्सहरू दिनुपर्ने, प्रोटेक्सन दिनुपर्ने कुरै छैन। धेरै मलाई लाग्छ प्राइभेट सेक्टरले पनि धेरै मलाई छुट्टै प्रोटेक्सन दियो यो दियो भन्ने कुरा भन्दा पनि बढी अहिले के नै भनेको छ भनेदेखि भने चाहिँ मलाई अलिकति थोरै पोलिसीले मलाई फेसिलिटेट गरिदियो भनेर भनेको अवस्था छ।